ब्रेस्ट एगमेन्टेसन सर्जरी अथवा ब्रेस्टको साइज ठुलो बनाउने सर्जरी चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ अब ब्रेस्ट फ्याट ग्राफ्टिङ भन्छौँ, जुन चाहिँ हाम्रो शरीरको अरू भागबाट फ्याट निकालेर ब्रेस्टमा चाहिँ सानो प्वाल बनाएर त्यो फ्याटलाई चाहिँ इन्जेक्ट गरिन्छ, त्यसले गर्दा ब्रेस्टको साइज बढ्छ। यो चाहिँ हाम्रो नेचुरल फ्याट भयो। यो बाहेक अर्को भनेको चाहिँ हाम्रो सिलिकन इम्प्लान्ट हुन्छ, जुन चाहिँ हामीले एउटा सिलिकन इम्प्लान्ट जुन फोटोमा देख्नुपर्छ त्यस्तो इम्प्लान्ट चाहिँ ब्रेस्टको मुनि हालेर त्यो चाहिँ ब्रेस्टको साइज बढाउँछौँ होइन। यो दुइटाको आफ्नै फाइदा बेफाइदाहरू छ। नर्मल्ली अब फ्याट हालेपछि चाहिँ अब हामीले त्यो फ्याट कति बच्छ भनेर ठ्याक्क भन्न सकिँदैन। कति केसमा चाहिँ नर्मल्ली यो चाहिँ 50-60% फ्याट बच्छ, तर कति केसमा त्योभन्दा धेरै कम पनि हुनसक्छ होइन। धेरै सधैँ भने जस्तो प्रेडिक्टेबल हुँदैन, त्यो बडीको टाइपले डिफ्रेन्ट कुराहरूले असर गर्छ। तर हामीले इम्प्लान्ट चाहिँ कस्तो, त्यसको फाइदा के हुन्छ भने जत्रो हाल्यो त्यत्रै हुन्छ, तपाईँलाई जत्रो साइज चाहियो त्यत्रै हुन्छ होइन। अनि त्यसको सेप पनि घट्ने यताउता बढ्ने हुँदैन। अनि अब दुइटैको आफ्नो अब म्यारिज डिम्यारिज छ होइन। जेनरली अब एकदमै तपाईँलाई ठुलो साइज चाहिएछ, ठुलो एगमेन्टेसन चाहिएछ भने चाहिँ अब त्यस्तो केसमा चाहिँ सिलिकन इम्प्लान्टै बेटर हुन्छ। तर सानो मात्रै थोरै मात्रै साइज बढाउँछ भने त्यस्तो केसमा अब फ्याट ग्राफ्टिङ बेटर अप्सन हुनसक्छ। अब कम्प्लिकेसनको हिसाबले अब सिलिकनमा अलिकति बढी कम्प्लिकेसन हुनसक्छ होइन, कम्पेयर टु फ्याट ग्राफ्टिङ। यो बाहेक अब दुइटै surgery it's relatively very safe surgery होइन, त्यस्तो लामो सर्जरी, लामो टाइम लाग्ने सर्जरी होइन। अझ इम्प्लान्ट त झन् एकदमै छिटो हुने सर्जरी हो होइन। अनि यो बाहेक अरू तपाईँहरूलाई केही यसको बारेमा डिटेल इन्फर्मेसन लिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you.